आज हामी नेपालको इतिहासको अलि गहिरो तहमा डुबुल्की मार्दैछौँ, मतलब सामान्य राजा महाराजाको राजनीतिक कथाभन्दा पनि पर। हामीसँग पुरातत्व विभागको जर्नलदेखि लिएर केही वैज्ञानिक अध्ययनहरू र ऐतिहासिक विश्लेषणहरू छन्। हाम्रो काम भनेको यी सबैलाई निचोरेर नेपालको खास कथा निकाल्नु हो। यो देश कसरी बन्यो, कहाँबाट मान्छे आए र कसरी यो यस्तो विविधताले भरियो। आउनुहोस्, यहीँबाट सुरु गरौँ।
हो, र यो केवल मिति र घटनाहरूको सूची मात्र हुने छैन। हामीले खोज्न लागेको कुरा त एउटा प्याटर्न हो।
प्याटर्न? कस्तो प्याटर्न?
कसरी एउटा तालले भरिएको उपत्यका सभ्यताको केन्द्र बन्यो, कसरी पूर्व, पश्चिम, उत्तर, दक्षिणबाट आएका मानिसहरू यहाँ मिलेर बसे। यी स्रोतहरूले देखाउँछन् कि नेपालको कथा सहिष्णुता र सङ्गमको कथा हो। आज हामी त्यही सङ्गमको गहिराईमा पुग्ने कोसिस गर्नेछौँ।
ल, त्यसो भए सबैभन्दा सुरुबाटै सुरु गरौँ, काठमाडौँ उपत्यकाको जन्मबाटै। स्रोतहरूमा एउटा अनौठो कुरा छ, यहाँ विज्ञान र मिथकको कथा लगभग एउटै ठाउँमा गएर टुङ्गिन्छ।
हो, यो साँच्चै नै रोचक छ। विज्ञान भन्छ कुनै बेला काठमाडौँ उपत्यका एउटा ठूलो ताल थियो,
जसलाई भूगर्भशास्त्रीहरू प्यालियो काठमाडौँ ताल भन्छन्, होइन त?
एकदम। टेक्टोनिक प्लेटहरूको हलचलले गर्दा नदी थुनिएर यो ताल बनेको थियो। अब मिथकतिर लागौं। स्वयम्भू पुराण भन्छ, बौद्ध सन्त मञ्जुश्रीले आफ्नो खड्गले चोभारको डाँडो काटेर तालको पानी बाहिर पठाए र मानिस बस्न योग्य भूमि बनाए।
भनेपछि दुवै कथाको सार एउटै भयो, उपत्यका पहिला पानीले भरिएको थियो र पछि पानी बाहिर गयो। तर यो त भयो भूगोलको कुरा। यहाँ मानव जीवनको सबैभन्दा पुरानो चिनो के छ त?
त्यसको लागि हामी उपत्यकाबाट अलि बाहिर बुटवलतिर जानुपर्छ। सन् 1980मा तिनाउ नदीको किनारमा एउटा निकै महत्त्वपूर्ण जीवाश्म भेटियो।
रामापिथेकसको बङ्गारा।
हो, रामापिथेकसको बङ्गारा, जुन करिब 1 करोड 10 लाख वर्ष पुरानो मानिन्छ।
1 करोड 10 लाख वर्ष। यो रामापिथेकसको जीवाश्म त नेपालको लागि ठूलो खोज रहेछ, तर मैले सुने अनुसार यसको महत्त्वबारेको वैज्ञानिक बुझाइमा समयसँगै परिवर्तन आएको छ।
तपाईँले ठिक कुरा उठाउनुभयो। सुरुमा जब यो भेटियो, यसलाई मानवको सिधा पूर्वज मानिएको थियो, जसले गर्दा संसारभरि नै ठूलो हलचल भयो। तर पछिल्लो अनुसन्धानले के देखायो भने रामापिथेकस वास्तवमा सिवापिथेकस प्रजातिको पोथी हो, जुन आधुनिक मानवभन्दा पनि आधुनिक ओराङ्गुटानको पुर्खासँग नजिक छ।
ओहो, भनेपछि हाम्रो सिधा पूर्वज होइन रहेछ।
होइन, तर यसको महत्त्व घटेको छैन। यसले के प्रमाणित गर्छ भने यो हिमालय क्षेत्रमा करोडौं वर्षदेखि प्राइमेटहरूको जीवन थियो। यो हाम्रो भूमिको प्रागैतिहासिक गहिराईको अकाट्य प्रमाण हो।
त्यो त भयो करोडौं वर्ष पुरानो कथा। तर आधुनिक मानवसँग सम्बन्धित समुदायहरू चाहिँ कहिलेदेखि यहाँ बस्न थाले?
त्यसको लागि हामी 8-9 हजार वर्ष पहिलेको नवपाषाण युगमा पुग्नुपर्छ। एउटा आनुवांशिक अध्ययनले देखाउँछ कि तिब्बतो बर्मेली भाषी समुदायहरू,
जो आजका धेरै जनजातिहरूको मूल हुन्।
एकदम। उनीहरू त्यति बेला नै तिब्बतको पठारबाट हिमालयको दक्षिणी भेगतिर बसाई सरेर आइसकेका थिए। उनीहरू यहाँका आदिवासी हुन्, जो कृषि युगको सुरुवातसँगै यो भूमिमा आफ्नो जीवन बिताइरहेका थिए।
र यिनै आदिवासीहरूले बसोबास गरेको भूमिलाई पछि नेपाल भनियो। यो नेपाल भन्ने शब्दकै पनि त आफ्नै कथा छ नि, होइन र? स्रोतहरूले त थरी थरीका व्याख्या दिन्छन्।
हो, यसमा धेरै सिद्धान्तहरू छन्। सबैभन्दा प्रचलित हिन्दू परम्परा अनुसारको व्याख्या गोपाल राजवंशावलीमा पाइन्छ।
ने मुनिको कथा?
हो, त्यही। त्यसअनुसार ने नामका एक तपस्वी ऋषिले यो भूमिको संरक्षण अर्थात् पाल गरेकाले यसको नाम नेपाल रहन गयो।
अनि बौद्ध ग्रन्थहरूले नि?
बौद्ध ग्रन्थ स्वयम्भू पुराणले आदिबुद्ध नेले यो उपत्यकाको हेरचाह गर्ने भएकोले नेपाल भनिएको बताउँछ। भाषिक रूपमा हेर्दा नेपाल र नेवार शब्दहरू एउटै मूलबाट आएको मानिन्छ।
ए, समयसँगै फरक फरक रूपमा प्रयोग हुन थाल्यो।
हो।
यी कथाहरूले नामको पछाडिको सांस्कृतिक विश्वास देखाउँछन्। अब शासकहरूतर्फ लागौं। स्रोतहरूले उपत्यकाका प्रथम शासकको रूपमा किराँतहरूलाई चिनाउँछन्। उनीहरूको इतिहास कति पुरानो र कस्तो थियो?
किराँतहरूको इतिहास निकै पुरानो र गहिरो छ।
उनीहरूलाई उपत्यकाको पहिलो प्रमाणित शासक मानिन्छ, जसले लगभग 32 पुस्ता।
32 पुस्ता भनेपछि 1000 वर्षभन्दा बढी?
हो, 1000 वर्षभन्दा बढी शासन गरे। तर उनीहरूको इतिहास त्योभन्दा पनि पुरानो छ। महाभारतको युद्धमा उनीहरूले कौरवको पक्षबाट लडेको प्रसङ्गले उनीहरूको अस्तित्व 3000 वर्षभन्दा पुरानो भएको संकेत दिन्छ।
र उनीहरूको आफ्नै सम्मत पनि छ होइन, यलम्बर सम्बत?
एकदम। यलम्बर सम्बत आज 5084 वर्षभन्दा बढी भइसकेको छ, जसले उनीहरूको प्राचीनतालाई थप पुष्टि गर्छ।
1000 वर्षको शासन, यति लामो समयको शासनको प्रभाव त पक्कै पनि गहिरो पर्यो होला। आज पनि हामी त्यो प्रभाव देख्न सक्छौँ।
एकदमै। उनीहरूको प्रभाव भाषामा स्पष्ट देखिन्छ। जस्तै नेवार भाषामा नदीलाई खुसी भनिन्छ, जुन किराँत भाषाबाट आएको हो।
ए, त्यही खुसी पछि गएर कोशी भयो?
हो, त्यही खुसी शब्द पछि गएर कोशी नदीको नाम बन्यो। उपत्यकाका धेरै ठाउँका पुराना नामहरू किराँत भाषाबाटै आएका हुन्। उनीहरूले केवल शासन मात्र गरेनन्, यो भूमिलाई आफ्नो संस्कृति र भाषाले सिंचित गरे।
किराँतहरूको यति लामो शासनपछि उपत्यकाको इतिहासमा एउटा यस्तो मोड आयो जसलाई आज हामी स्वर्ण युग भन्छौँ, लिच्छवीहरू।
हो, लिच्छवी काल।
उनीहरूले त्यस्तो के गरे जसले उनीहरूलाई यो उपाधि दिलायो? के यो केवल आर्थिक समृद्धि थियो वा अरू केही?
स्वर्ण युग बन्नुको पछाडि बलियो कारण छ। लिच्छवी काल अर्थात् सन् 400देखि 750सम्म नेपालले कला, वास्तुकला, प्रशासन र अन्तर्राष्ट्रिय व्यापारमा अभूतपूर्व प्रगति गर्यो।
भनेपछि यो पैसाको कुरा मात्र थिएन?
थिएन। यो एउटा व्यवस्थित र परिष्कृत समाजको निर्माण थियो। राजा मानदेव प्रथम जस्ता शासकहरूले चाँगुनारायण मन्दिर बनाए, जुन आज पनि काष्ठकलाको उत्कृष्ट नमुना मानिन्छ।
र उनले पशुपतिनाथको छानामा सुनको जलप लगाइदिएका पनि थिए नि।
हो, त्यो उनीहरूको कलाप्रतिको सम्मान र राज्यको समृद्धिको प्रतीक थियो।
र मैले पढेअनुसार त्यति बेला काठमाडौँ सहरको जग पनि बसालियो होइन र?
हो, राजा गुणकामदेवले याम्बु र यङ्गल नामका दुई साना बस्तीहरूलाई जोडेर एउटा भव्य सहरको परिकल्पना गरे।
मञ्जुश्रीको खड्गको आकारमा कान्तिपुर सहर बसाले।
र ती दुई बस्तीलाई सांस्कृतिक रूपमा जोड्न जुन जात्रा सुरु गरियो, त्यही नै आजको भव्य इन्द्रजात्रा वा येइया हो। यो केवल एउटा सहर बसाउनु मात्र थिएन, यो एउटा सांस्कृतिक पहिचान निर्माण गर्नु थियो।
त्यति बेलाको नेपाल बाहिरी दुनियाँको नजरमा कसको थियो? 7औं शताब्दीका प्रसिद्ध चीनीय भिक्षु ह्वेनसाङले पनि त यहाँको भ्रमणबारे लेखेका थिए नि।
हो, उनको यात्रा वृत्तान्तले हामीलाई त्यस बेलाको समाजको ऐना देखाउँछ। उनले काठमाडौँको राजधानी, यहाँका कलात्मक घरहरू र राजाको भव्य दरबारको वर्णन गरेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, उनले बौद्ध र हिन्दू धर्म मान्ने मानिसहरू मिलेर बसेको र दुवै धर्मका मन्दिर र विहारहरू सँगसँगै रहेको देखे।
ए, भनेपछि धार्मिक सहिष्णुता त हजारौं वर्षदेखि हाम्रो चरित्रमा रहेछ।
तत्कालीन नेपालको वास्तुकला र समृद्धिको झलक दिन्छ।
लिच्छवी कालको यो स्वर्णयुगपछि मल्लकाल आयो, जसलाई कला र संस्कृतिको पुनरुत्थान भनिन्छ। तर मल्लकालमा त उपत्यका तीनवटा राज्यमा टुक्रिएको थियो।
हो।
राजनीतिक विभाजनले कसरी सांस्कृतिक पुनरुत्थान ल्यायो? यो त अलि उल्टो सुनिन्छ।
यो विरोधाभास नै मल्लकालको सबैभन्दा आकर्षक पक्ष हो। उपत्यका तीन राज्यमा टुक्रिनुलाई राजनीतिक कमजोरी मान्न सकिएला, तर स्रोतहरूले यसलाई सांस्कृतिक शक्तिको स्रोतको रूपमा देखाउँछन्।
कसरी?
यो एक किसिमको कलात्मक शीतयुद्ध थियो। जब भक्तपुरका राजाले पाँच तले न्यातपोल मन्दिर बनायो, त्यो कान्तिपुर र ललितपुरका लागि एउटा ठाडो चुनौती थियो।
ओहो।
उनीहरूले त्यसको जवाफ सेनाले होइन, अझ भव्य दरबार र कलाकृतिले दिनुपर्थ्यो।
भनेपछि हामीले आज देख्ने हरेक दरबार स्क्वायर, हरेक टुण्डाल, हरेक ढुङ्गेधारा केवल कला मात्र होइन, त्यो एउटा राजनीतिक वक्तव्य पनि हो।
बिल्कुल, हरेक कलाकृति आफ्नो छिमेकी राजालाई देखाइएको धाक थियो। हेर, म तिमीभन्दा धेरै शक्तिशाली, धेरै धनी र धेरै कलाप्रेमी छु भन्ने सन्देश थियो। यही प्रतिस्पर्धाले गर्दा नेवारी वास्तुकलाले अद्वितीय उचाइ प्राप्त गर्यो। कुमारी प्रथालाई संस्थागत गरियो, सहरहरूलाई तान्त्रिक परम्परा अनुसार मण्डलको आकारमा निर्माण गरियो।
भक्तपुरका राजा जितमित्र मल्लले बनाएका दरबारहरू आज पनि विश्व सम्पदा सूचीमा छन्।
हो, त्यो कलाप्रतिको लगाव र प्रतिस्पर्धाको प्रतिफल हो।
एकछिन है, यहाँनिर मलाई एउटा कुराले निकै सोचमग्न बनायो।
स्रोतहरूमा नेपाललाई केवल एउटा देश नभएर पाँच महासभ्यताको सङ्गमस्थल भनिएको छ।
यो निकै महत्त्वपूर्ण अवधारणा हो।
यो त सामान्य कुरा होइन। यसको अर्थ के हो? कुन कुन हुन् ती महासभ्यताहरू जसले आजको नेपाल बनायो?
यो अवधारणाले नै नेपालको विविधताको मुटु छुन्छ। आउनुहोस्, यसलाई एक एक गरेर हेरौँ। पहिलो हो ह्वाङहो याङ्सी सभ्यता।
अर्थात् चीनको पहेँलो र याङ्सी नदीको सभ्यता।
हो, हाम्रो उत्तरी भेगका किराँत, राई, लिम्बू, तामाङ, गुरुङ जस्ता समुदायहरू यही सभ्यताको विशाल वृक्षका हाँगा हुन्। उनीहरूको खादा संस्कृति र लोहसार परम्परा यसका जीवन्त प्रमाण हुन्।
यो त भयो उत्तर पूर्वबाट, दक्षिणबाट पनि त कुनै प्रभाव आयो होला नि?
हो, दोस्रो हो आस्ट्रिक द्रविड सभ्यता। यो सिन्धु घाटी सभ्यतासँग जोडिएको भारतको सबैभन्दा पुरानो सभ्यता हो।
भनेपछि तराईका आदिवासी समुदायहरू?
एकदम। थारू, राजवंशी, दनुवार जस्ता समुदायहरू आर्यहरूको आगमनभन्दा पहिलेदेखि नै यहाँ बसोबास गर्दै आएका थिए। उनीहरूको संस्कृतिमा यो प्राचीन सभ्यताको गहिरो छाप छ।
अनि पश्चिमबाट खसहरूको आगमनको कथा पनि त निकै रोचक छ।
तेस्रो हो खस सभ्यता। यो समूह युरोपको ककेसस क्षेत्रबाट मध्य एसिया हुँदै पश्चिम नेपाल प्रवेश गरेको मानिन्छ।
र उनीहरूमा सुरुमा जात व्यवस्था थिएन रे, होइन?
थिएन। उनीहरू सुरुमा मस्टो देवताका पूजक थिए र उनीहरूको भाषा, खस भाषा नै पछि विकसित हुँदै आजको नेपाली भाषाको मूल आधार बन्यो।
त्यसो भए हामीले चिनेको खस आर्यको आर्य पक्ष चाहिँ कहाँबाट आयो? त्यही हो चौथो सभ्यता, वैदिक आर्य सभ्यता। यो गङ्गाको मैदानबाट जात व्यवस्थासहित पछि नेपाल प्रवेश गर्ने समूह हो।
ए, उनीहरू पश्चिम नेपालमा खसहरूसँग मिसिए, जसबाट आजको खस आर्य समुदाय बन्यो। तराईमा बसोबास गर्नेहरू मधेसी समुदाय बने।
र पाँचौं?
पाँचौं हो इस्लाम सभ्यता। यो करिब 500 वर्षभन्दा अघिदेखि भारत हुँदै नेपाल प्रवेश गर्यो। र रोचक कुरा के छ भने मल्ल राजाहरूले नै काश्मीरी मुस्लिमहरूलाई प्राविधिक कामका लागि उपत्यकामा स्वागत गरेर भित्र्याएका थिए।
हतियार बनाउने, अत्तर बनाउने जस्ता कामको लागि?
हो, यसले देखाउँछ कि मल्ल राजाहरू कति व्यवहारिक र खुला सोचका थिए।
यो पाँच सभ्यताको सङ्गमको अवधारणा निकै आकर्षक छ। तर के यी सभ्यताहरूबीचको सम्बन्ध सधैँ शान्तिपूर्ण र सहिष्णु मात्र थियो? स्रोतहरूले उनीहरू बीचको सङ्घर्ष वा तनावबारे के बताउँछन् कि?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। स्रोतहरूले मुख्यतया सांस्कृतिक आदान-प्रदान र समन्वयमा जोड दिए पनि सङ्घर्ष शून्य थियो भन्न मिल्दैन। पक्कै पनि स्रोत र शक्तिका लागि साना ठूला झडपहरू भए होलान्, तर समग्रमा हेर्दा नेपालको इतिहास ठूला जातीय वा धार्मिक नरसंहारले भरिएको छैन, जुन विश्वका अन्य भागमा सामान्य थियो।
मतलब यहाँको भूगोलले पनि त्यसमा भूमिका खेले होला?
एकदम। मानिसहरू साना साना उपत्यका र पहाडमा छरिएर बसे, त्यसले पनि एक अर्काको अस्तित्व स्वीकार्न बाध्य बनायो। यहाँ जित्ने भन्दा पनि मिल्ने रणनीति बढी प्रभावकारी भयो।
र यी सबै छरिएका सभ्यता, संस्कृति र राज्यहरूलाई पृथ्वीनारायण शाहले एउटै सूत्रमा बाँधे। तर के यो केवल सैन्य विजय मात्र थियो वा यसमा कुनै बृहत्तर सोच पनि थियो?
स्रोतहरूले दुवै कुरा देखाउँछन्। निस्सन्देह यो एउटा सैन्य अभियान थियो, तर उनको दिव्योपदेश हेर्ने हो भने यो एउटा राष्ट्र निर्माणको प्रोजेक्ट पनि थियो।
नेपाल चार वर्ण 36 जातको साझा फुलबारी हो भन्ने भनाई।
ओहो, त्यो भन्नु त्यो समयको लागि निकै प्रगतिशील विचार थियो। उनले यो विविधतालाई कमजोरी होइन, शक्तिको रूपमा देखे।
तर त्यो फुलबारीको अवधारणालाई व्यवहारमा उतार्न कति सफल भयो भन्नेमा त आज पनि बहस हुन्छ, होइन र?
हो, र त्यो बहस हुनु स्वस्थ पनि हो। एकीकरण प्रक्रिया कसरी लागू भयो र यसले विभिन्न समुदायमा के कस्तो प्रभाव पार्यो भन्नेमा ऐतिहासिक बहस आज पनि जारी छ। तर के कुरा निश्चित हो भने उनले कोरेको राजनीतिक नक्साभित्र यी पाँचै महासभ्यताका मानिसहरू एउटै छानामुनि परे, जसले आधुनिक नेपालको जटिल र मिश्रित सामाजिक संरचनाको जग बसाल्यो।
त्यसो भए आजको हाम्रो यो विस्तृत चर्चाबाट के निष्कर्ष निकाल्न सकिन्छ?
नेपालको कथा कुनै एक राजा वा वंशको मात्र होइन।
होइन, बरु यो त करोडौं वर्षको भौगर्भिक यात्रा, हजारौं वर्षको मानव बसाइसराई र विश्वका विभिन्न महान सभ्यताहरूको मिलनको कथा हो।
एउटा सुन्दर मोजाइक जस्तो। बिल्कुल, यो कुनै एउटा रङले बनेको चित्र होइन, यो त धेरै रङहरू मिलेर बनेको एउटा सुन्दर मोजाइक हो र यही सङ्गम नै नेपाली समाजको लचिलोपन र सहिष्णुताको रहस्य हो।
अब सोच्नका लागि एउटा प्रश्न छोडेर जाउँ।
हुन्छ। यदि बसाइसराई र सांस्कृतिक मिश्रण नै नेपाल राष्ट्रको आधार हो भने यसले आजको समयमा पहिचान र मौलिकता बारेको हाम्रो बुझाइलाई कसरी प्रभावित गर्छ?
गहिरो प्रश्न छ। यो गहिरो ऐतिहासिक सङ्गमलाई बुझ्दा के यसले वर्तमान सामाजिक र राजनीतिक बहसमा नयाँ दृष्टिकोण दिन सक्दैन र?